उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बस दुर्घटनामा ज्यान गुमाएका 27 जनाको शव विमान मार्फत भारत पठाइयो। बेलैमा उद्धार र घाइतेको राम्रो उपचार भइरहेको भन्दै भारतीय राज्यमन्त्री खड्सेद्वारा सन्तोष व्यक्त।
सर्लाहीमा पोखरीमा डुबेर 2 जनाको ज्यान गयो। 75वटा जिल्लाका 5119 जनामा डेंगी संक्रमण, हैजाका बिरामी 67 जना पुगे।
सुदूरपश्चिमको मुख्य पर्व गौरा सुरु, परम्परा, आस्था र सामाजिक एकता बढाउन महत्त्वपूर्ण भूमिका।
विभिन्न समुदायले चाहिँ यसलाई लिने गरेको छ। यो चाहिँ एकदमै यो एकताको लागि कुनै त्यसमा विभेद हुँदैन, सबै मिलेर खेल्नुहुन्छ भने सबै मिलेर चाहिँ यो पनि पर्व मनाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
मस्तिष्कमा चिप प्रत्यारोपण गरेका दोस्रो व्यक्तिको गतिविधिमा सुधार भइरहेको न्युरालिङ्कको दावी। पक्षघात भएका व्यक्तिहरूले आफूले चाहेको काम गर्न ठूलो मद्दत पुग्ने।
र नेपाल भलिबल सङ्घद्वारा विभिन्न उपलब्धि हासिल गर्ने टोलीलाई नगदसहित सम्मान। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र ब्राइटनको खेल चल्दै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। हिजो तनहुँमा बस दुर्घटना हुँदा ज्यान गुमाएका भारतीय नागरिकको शव सरकारले भारत पठाएको छ। आज दिउँसो आएको भारतीय वायुसेनाको विशेष जहाजले शवलाई भारतको महाराष्ट्र राज्यको नासिक जिल्लामा लगेको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले उज्यालोलाई जानकारी दिनुभयो। दुर्घटनामा 27 जनाको ज्यान गएकोमा गोरखपुरका 2 जनाको शव एम्बुलेन्स मार्फत पठाइएको र 25 जनाको शव वायुसेनाको विमानले लगेको यादवले बताउनुभयो। दुर्घटनामा परेका सबै शवको पहिचान चितवनको भरतपुर अस्पतालमा भएको हो। घाइतेको अवस्था बुझ्न र शव लिनको लागि भारतको केन्द्रीय सरकारकी युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्से आज बिहान नेपाल आउनुभएको थियो। काठमाडौँ ओर्लिए लगत्तै उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुगेर 16 जना घाइतेको अवस्थाबारे जानकारी लिनुभएको थियो। गृहमन्त्री रमेश लेखक पनि खड्सेसँगै अस्पताल पुग्नु भएको थियो। घाइतेको अवस्थाबारे जानकारी लिएसँगै उहाँले सिंहदरबारमा पुगेर गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता पनि गर्नुभएको छ। गृहमन्त्रीसँगको भेटमा राज्यमन्त्री खड्सेले दुर्घटना लगत्तै उद्धार हुन सकेको भन्दै सन्तोष व्यक्त गर्नुभएको छ। उहाँले उद्धारमा संलग्न नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सक्रियताका कारण केही व्यक्तिहरूलाई बचाउन सकिएको भन्दै प्रशंसा गरेको जानकारी दिनुभयो। राज्यमन्त्री खड्सेले आफू शिक्षण अस्पताल पुगेर बिरामीसँग बुझ्दा उपचार राम्रो गरी भइरहेको जानकारी पाएको बताउनु भएको छ। गृहमन्त्रीसँगको भेटपछि राज्यमन्त्री खड्सेले चितवन पुगेर 25 जनाको शवसहित भारतीय वायुसेनाको विमानबाट भारत जानुभएको छ। हिजो भारतीय पर्यटक सवार बस तनहुँको ऐना पहराबाट मर्स्याङ्दी नदीमा खस्दा 27 जनाको ज्यान गएको छ भने 16 जना घाइते भएका छन्।
यसैबीच सङ्खुवासभामा कौवा खोलाले बगाउँदा एकजना बेपत्ता भएका छन्। निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनामा काम गर्ने खाँदबारी नगरपालिका 4 सेकाहाका अन्दाजी 45 वर्षीय गङ्गा बहादुर गुरुङ बेपत्ता हुनुभएको हो। गुरुङ अरुण तेर्सोको विद्युत गृहस्थल चिचिला गाउँपालिका 3 पुखुवामा कार्यरत हुनुहुन्थ्यो। बिदामा घर जाने क्रममा आज बिहान काउवा खोलाले बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले जानकारी दिनुभयो। बेपत्ता भएका गुरुङको नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले खोजी कार्य गरिरहेको प्रहरी निरीक्षक श्रेष्ठले बताउनुभयो। यस्तै सर्लाहीको छुट्टा छुट्टै स्थानमा डुबेर दुईजनाको ज्यान गएको छ। आज बिहान ब्रह्मपुरी गाउँपालिका 2 का 6 वर्षीय बालक अङ्कित शाहको घर नजिकैको पोखरीमा नुहाउने क्रममा डुबेर ज्यान गएको सर्लाही प्रहरीले जनाएको छ। त्यसैगरी दिउँसो ईश्वरपुर नगरपालिका 5 सखुवानीमा क्रसरले गिट्टी निकाल्न खनेको खाल्टोमा जमेको पानीमा डुबेर 17 वर्षीय निशान थापा मगरको पनि ज्यान गएको छ। खाल्टोमा नुहाउन पसेका उनी निकै बेरसम्म पनि बाहिर नआएपछि स्थानीयले उनलाई खोज्न खाल्टोमा पसेका थिए। क्रसरले गिट्टी बालुवा निकाल्न खनेको खाल्टो निकै गहिरो भएकाले शव निकाल्न नसकेपछि गोताखोर बोलाइएको थियो। केही वर्ष पहिले पनि गौरीशङ्करमा क्रसरले खनेको खाल्टोमा जमेको पानीमा डुबेर एकजनाको ज्यान गएको थियो।
यसैबीच पर्सामा बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। जिरा भवानी गाउँपालिका 5 शङ्खर सखुवानियाका 60 वर्षका तुलसी राउत थारूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। हिजो बेलुका गाउँ नजिकैको जङ्गलमा घाँस काट्न गएका थारू घर नफर्किएपछि खोजी गर्ने क्रममा आज बिहान शव भेटिएको हो। थारूको दायाँ खुट्टा र बायाँ हात छैन, घाँटीमा बाघले कोतरेको घाउ रहेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारप्रति आशावादी बन्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित युथ कन्क्लेभ कार्यक्रममा सहभागी युवाहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले सरकारप्रति भरोसा गर्न आग्रह गर्नुभएको हो। वर्तमान सरकार केही काम गर्नका लागि बनेको उल्लेख गर्दै उहाँले त्यसैका लागि आफू फेरि प्रधानमन्त्री बनेको ओलीको दावी छ। आफू यो उमेरमा पनि देशमा परिवर्तन ल्याई छाड्ने उद्देश्यका साथ सरकारको नेतृत्वमा आएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले स्वदेश फर्कन चाहने युवाहरूका लागि सरकारले स्वदेशमा रहनका लागि आवश्यक व्यवस्था गर्ने आश्वासन पनि दिनुभयो।
यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा भइरहेको गुण्डागर्दीलाई राजनीतिक संरक्षण नहुने स्पष्ट पार्नु भएको छ। आज बिहान भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री भट्टराईले विश्वविद्यालयहरूमा हुने यस्ता गतिविधि नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयमा भएको गुण्डागर्दी नियन्त्रणको लागि नै गृहमन्त्रीसँग सुरक्षा मागेको उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको पुष्टि हुने गरी कागजपत्र संसदीय छानबिन समितिलाई बुझाएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले गोरखा मिडियासँग आफू संलग्न रहेको आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको बताउनुभयो। त्यसलाई मैले आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिने अवसरको रूपमा हेरेको छु, सभापति लामिछानेले भन्नुभयो। सभापति लामिछानेले छानबिन समितिलाई 10 घण्टा लामो बयान दिनुभएको थियो। उहाँले गीतेन्द्र बाबु राई जीबीको विषयमा बेलैमा थाहा पाउन नसक्नु आफ्नो कमजोरी रहेको स्वीकार समेत गर्नुभएको छ। काङ्ग्रेसका नेताहरूतर्फ लक्षित गर्दै उहाँले संसदमा बोल्दा रविले ऋण लिएको प्रमाण छ भन्नेहरूले 106 दिनसम्म प्रमाण दिन नसकेको बताउनुभयो। प्रमाण छ भनेर कुर्लनेहरूले न त संसद, न त संसदीय छानबिन समिति वा न त सरकारलाई नै प्रमाण दिए। प्रमाण छ भने अझै पनि ल्याउनुहोस्, राजनीति छोडिदिन्छु, रवि लामिछानेले भन्नुभयो। सभापति लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नभए पनि हदैसम्म दुःख दिएर बदनाम गर्न खोजिएको दावी गर्नुभएको छ।
डेङ्गी र हैजा रोगको संक्रमण बढेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गी रोगको संक्रमण 75वटा जिल्लामा पुगेको छ। महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेङ्गी रोगको संक्रमण देखिएको बताउनुभयो। 75वटा जिल्लामा 5119 जनामा डेङ्गी रोगको संक्रमण देखिएको छ। यस वर्ष अहिलेसम्म 3 जनाको ज्यान गइसकेको छ। पानी जम्ने सफा ठाउँमा एडिज इजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फुल पार्ने लार्भा वयस्क भएपछि टोकेपछि डेङ्गी रोग लाग्दछ। काठमाडौँ जिल्लामा 421 जना, भक्तपुरमा 58 र ललितपुरमा 79 जनामा डेंगी संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगी रोगको संक्रमण बढेपछि हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालयमा र अस्पताल परिसरमा सरसफाई गर्नुको साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको छ। सरकारी अस्पतालमा डेंगी रोगका बिरामीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। यस्तै महाशाखाका अनुसार हैजाका बिरामी 67 जना पुगेका छन्। महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर दाहालले ललितपुर, काठमाडौँ, प्युठान, मकवानपुर र कैलालीमा हैजाका बिरामी भेटिएको बताउनुभयो। उहाँका अनुसार ललितपुरमा 47, काठमाडौँमा 9, कैलालीमा 8, प्युठानमा 2 र मकवानपुरमा 1 जनामा हैजा पुष्टि भएको छ।
पहिरो खसेपछि बुटवल पाल्पा सडक अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 को माथिल्लो सिद्धबाबा क्षेत्रमा सुक्खा पहिरो खस्दा बुटवल पाल्पा सडक अवरुद्ध भएको हो। पहिरो निकै ठूलो भएकोले पन्छाउन समय लाग्ने प्रहरीले जनाएको छ। सडक बन्द हुँदा सयौं यात्रु अलपत्र परेका छन्।
सुदूरपश्चिमको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु भएको छ। भदौ शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने पर्वको आज पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइँदैछ। आजको दिनलाई बिरुडा पञ्चमी समेत भनिन्छ। आज व्रतालु महिलाले घरमा बिरुडा अर्थात् 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको सुरुवात गर्ने चलन छ। सप्तमी र अष्टमीका दिन गौराका विशेष दिनका रूपमा लिइन्छ। अष्टमी अर्थात् गौरा अष्टमीका दिन पूजाआजा गर्दै मङ्गलानका साथमा गौरा नचाइन्छ। शिवगौरीको स्थानीय लोकरीति अनुसार पूजा अर्चना गरिने पर्व नै गौरा पर्व हो। गौराकै अवसरमा आजदेखि सुदूरपश्चिमका विभिन्न ठाउँमा गौरा कार्यक्रम राखिएको छ। गौरा पर्वको रङ्गदर्पण केही बेरमा सुन्न सकिन्छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बीएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो।
फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 9843057471मा सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बस दुर्घटनामा ज्यान गुमाएका 27 जनाको शव भारत पठाइयो, बेलैमा उद्धार र घाइतेको राम्रो उपचार भइरहेको भन्दै भारतीय राज्यमन्त्री खड्सेद्वारा सन्तोष व्यक्त। सर्लाहीमा पोखरीमा डुबेर 2 जनाको ज्यान गयो। 75वटा जिल्लाका 5119 जनामा डेंगी संक्रमण लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा 1 खर्ब 16 अर्ब रुपैयाँ व्यापार घाटा भएको छ। भन्सार विभागका अनुसार साउनमा नेपालले कुल 1 खर्ब 40 अर्ब 60 करोड 32 लाख बराबरको वैदेशिक व्यापार गर्दा 1 खर्ब 16 अर्ब 15 करोड रुपैयाँको घाटा बेहोरेको छ। नेपालले 1 खर्ब 28 अर्ब 37 करोड 71 लाख रुपैयाँ बराबरको वस्तु आयात गर्दा 12 अर्ब 22 करोड 61 लाख रुपैयाँको मात्रै निर्यात गरेको हो। गएको वर्षको साउनको तुलनामा आयात 0.67% घटेको छ भने निर्यात 9.63% घटेको छ। साउनमा भारतबाट 77 अर्ब 78 करोड 31 लाख रुपैयाँको वस्तु आयात हुँदा 7 अर्ब 57 करोड 88 लाख रुपैयाँको निर्यात भएको हो। यस्तै चीनबाट 24 अर्ब 54 करोड 23 लाख रुपैयाँको आयात हुँदा 15 करोड 76 लाख रुपैयाँ बराबरको मात्रै निर्यात भएको हो। नेपालले बढी आयात गर्ने वस्तुहरूमा पेट्रोलियम पदार्थ, फलामजन्य वस्तु, स्मार्टफोन, कच्चा सूर्यमुखी तेल लगायत छन्। नेपालले बढी निर्यात गरेका वस्तुहरूमा भने कार्पेट, चिया, स्टिल, धागो लगायत छन्।
स्वदेशी उत्पादनको प्रवर्धन तथा बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वनस्थलीमा रहेको पार्टी कार्यालयमा स्वदेशी उत्पादनको प्रदर्शनी आयोजना गरेको छ। आत्मनिर्भर नेपाल अभियान अन्तर्गत आयोजित प्रदर्शनीमा विभिन्न 30वटा प्रदर्शनी कक्ष रहेका छन्। यसमा कृषि सामग्री, खेतीबाली, स्वदेशी खाद्यान्न, प्राङ्गारिक मल, हस्तकलाका सामग्री, जडीबुटी तथा वनस्पति, अल्लो र गाँजाका कपडा लगायतका सामग्री रहेका छन्।
इलामको रोङमा व्यावसायिक बेसार उत्पादन सुरु भएको छ। गाउँपालिकाको सहयोगमा इको चिया सहकारी संस्थाले बेसारको उत्पादन सुरु गरेको हो। स्थानीय उत्पादन वृद्धि गरेर किसानले आत्मनिर्भर गराउन बेसारको उत्पादनलाई जोड दिइएको पालिकाले जनाएको छ। गाउँपालिकामा रहेका 3 सहकारीलाई एउटै सहकारी बनाइएको थियो। गाभिएका इको चिया उत्पादक सहकारी संस्था, महिला लालीगुराँस सहकारी संस्था र हाँस पोखरी अलैँची उत्पादक सहकारी संस्था एक भएपछि बेसारको उत्पादन सुरु गरिएको व्यवस्थापक गणेश अर्यालले जानकारी दिनुभयो। उत्पादित बेसारलाई रोङ बेसार नाम दिएर बजारमा पठाइएको उहाँले बताउनुभयो।
तपाई विदेशमा कमाएको रकम नेपालमा ल्याउन चाहनुहुन्छ अथवा विदेशको बैंकमा खोलेको खातामै राख्न चाहनुहुन्छ? विदेशमा कमाएको रकम नेपाल ल्याउन र त्यहाँ राख्न राष्ट्र बैंकले तोकेका शर्तहरू पालना गर्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार कुनै पनि नेपाली नागरिकले विदेशमा बैंक खाता खोल्न, घर जग्गा खरिद गर्न तथा व्यापार व्यवसायमा लगानी गर्न पाउँदैनन्। तर विदेशमा रहँदा बस्दा त्यहाँ कमाएको रकम विदेशी बैंकमा खाता खोली रकम जम्मा गर्न चाहिँ पाइन्छ। यसरी जम्मा गरेको रकम नेपाल फर्केको 35 दिनभित्र स्वदेश फर्काउनुपर्छ। नेपाल फर्केपछि पनि विदेशी बैंकमा खोलेको खाता कायमै राख्ने हो भने नेपाल फर्केको 35 दिनभित्र खाता रहेको विदेशी बैंकको नाम, ठेगाना, खाता नम्बर, विदेशी मुद्रा तथा खातामा राखेको रकम खुलाएर तोकिएको ढाँचामा नेपाल राष्ट्र बैंकलाई जानकारी दिनुपर्छ।
रूपन्देहीको देवदहमा तीजको दर खाएका 31 जना बिरामी परेका छन्। देवदह नगरपालिका 6 शिवालय टोलको सहारा आमा समूहले 5 गते बिहिबार दर खाने कार्यक्रम आयोजना गरेको थियो। दर खाएका 35 जना मध्ये 31 जनालाई 6 गते बेलुकादेखि बान्ता हुने, टाउको दुख्ने, पखाला लाग्ने, पेट दुख्ने, रिङ्गटा लाग्ने लगायतका स्वास्थ्य समस्या देखिएको थियो। 31 जना मध्ये 5 जनाले घरमै औषधि ल्याएर खाएका र अरूले नजिकैको क्लिनिक तथा अस्पतालमा पुगेर उपचार गराएका देवदह नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष खेमबहादुर मगरले उज्यालोलाई जानकारी दिनुभयो। धेरैजसो बिरामी निको हुँदै गए पनि 4 जनालाई भने देवदह मेडिकल कलेजमा भर्ना गरेर उपचार गराउनु परेको वडा अध्यक्ष मगरले जानकारी दिनुभएको छ।
भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्न नहुने माग गर्दै काठमाडौँमा प्रदर्शन भएका छन्। बृहत नागरिक आन्दोलनले माइती घरबाट नयाँ बानेश्वरसम्म विरोध र्याली निकालेको छ भने अब बोल्छ नेपाल अभियानले बालुवाटार क्षेत्रमा प्रदर्शन गरेको छ। उनीहरूले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राखेर भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण गर्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको समितिमा भ्रष्टाचार मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा छलफल भइरहेको छ।
नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाऊ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। विश्वकै धनी व्यक्ति एलन मस्कको कम्पनीले न्युरालिङ्कले दोस्रो बिरामीमा आफ्नो ब्रेन चिप प्रत्यारोपण सफल भइरहेको दावी गरेको छ। कम्पनीका अनुसार एलेक्स नाम गरेका व्यक्तिको दिमागमा शल्यक्रिया गरेर चिप्स राखिएको छ। उनले अघिल्लो महिना ब्यारो न्युरोलोजिकल इन्स्टिट्युटमा न्युरालिङ्क इम्प्लान्ट प्राप्त गरेका थिए। कम्पनीले एलेक्सलाई शल्यक्रिया गरेको अर्को दिन नै डिस्चार्ज गरिएको र उनको उपचार सहज भएको बताएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अहिले उनले भिडियो गेम खेल्ने आफ्नो क्षमतामा सुधार गर्दै आएको खबरमा उल्लेख छ। यस्तै उनले 3D वस्तुहरू डिजाइन गर्न कम्प्युटर सहायता प्राप्त डिजाइन CAD software कसरी प्रयोग गर्ने भनेर सिक्न थालेका छन्। यसले क्वाड्रिप्लेजिया अर्थात् पक्षघातको एउटा रूप भएका व्यक्तिहरूले आफूले चाहेको काम गर्न ठूलो मद्दत पुग्ने कम्पनीले जनाएको छ। न्युरालिङ्कले गएको वर्षको जनवरीमा पहिलो मानव मस्तिष्क उपकरण शल्यक्रिया गरेको थियो। मस्तिष्कमा शल्यक्रिया गरेर चिप्स राखेपछि मानिसले सोचेको कुरा कम्प्युटरले नै गरिदिन्छ। उदाहरणको लागि प्यारालाइसिस भएको व्यक्तिले कुनै कविता सोच्यो भने मस्तिष्कमा राखिएको चिप्सले कम्प्युटरमा आदेश दिन्छ र कविता टाइप हुन्छ। यसको माध्यमबाट शरीर नै नचल्ने मानिसहरूले पनि भिडियो गेम खेल्ने, कम्प्युटरमा अन्य काम गर्ने लगायतका गतिविधि गर्न सक्छन्।
जर्मनीमा एक व्यक्तिले अन्धाधुन्द छुरा प्रहार गर्दा 3 जनाको ज्यान गएको छ, 4 जना गम्भीर घाइते भएका छन्। पश्चिमी जर्मनीको औद्योगिक सहर सेलिन्जेन स्थापना भएको 650 वर्ष पूरा भएको अवसरमा आयोजित उत्सवमा आक्रमण भएको थियो। आक्रमणकारी अझै फरार रहेका छन्।
अब खेल खबर। नेपाल भलिबल सङ्घले काभाका 3वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता नेपाली टोलीलाई सम्मान गरेको छ। आज एक कार्यक्रमको आयोजना गर्दै सङ्घले काभा 20 वर्ष मुनिको नेपाली महिला भलिबल टोली, नेपालको बीच भलिबल महिला र पुरुष टोली र नेपाली सिनियर राष्ट्रिय महिला टोलीलाई नगदसहित सम्मान गरेको हो। सङ्घले काभा महिला भलिबल नेसन्स लिगमा रजत पदक विजेता हरेक नेपाली खेलाडीलाई जनही 1,02,000 रुपैयाँ सहित सम्मान गरेको छ। यस्तै प्रशिक्षक र टिम व्यवस्थापक पनि सम्मानित भएका छन्। गएको महिना घरेलु मैदानमा सम्पन्न प्रतियोगिताको सेमी फाइनलमा नेपाली टोली भारतसँग 3-2 को सेटमा पराजित भएको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7वटा खेल हुँदैछन्। अहिले पहिलो खेलमा म्यान्चेस्टर युनाइटेड र ब्राइटनले खेलिरहेका छन्। खेलको दोस्रो हाफ भर्खरै सुरु भएको छ। म्यान्चेस्टर युनाइटेड 1-0 गोलले पछि परेको छ। यस्तै राति 7:45 बजे टोटनह्याम र एभर्टन, क्रिस्टल प्यालेस र वेस्ट ह्याम, साउथह्याम्पटन र नटिङहम फरेस्ट, फुलहाम र लेस्टर सिटी तथा म्यान्चेस्टर सिटी र इप्सविच टाउनले खेल्नेछन्। आजै राति 10:15 बजे एस्टन भिल्ला र आर्सनलले खेल्नेछन्। यसैबीच पाकिस्तानसँगको पहिलो टेस्टको पहिलो पारीमा बङ्गलादेशले 117 रनको अग्रता बनाएको छ। पाकिस्तानले 448 रन बनाउँदै पारी समाप्तिको घोषणा गरेकोमा बङ्गलादेशले आज चौथो दिन 565 रन बनाउँदा अल आउट भएको छ। उसका लागि मुस्फिकुर रहिमले 191 रन बनाए। आजै आफ्नो दोस्रो पारीको ब्याटिङ थालेको पाकिस्तानले ताजा अवस्थामा एक विकेट गुमाएर 110 रन बनाएको छ।
र भारतीय क्रिकेटर शिखर धवनले घरेलु सहित अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। धवनले आज सामाजिक सञ्जाल मार्फत सन्यासको घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जालमा भारतका लागि लामो समय खेलेको भन्दै खुसी साथ छाड्न लागेको उल्लेख गरेका छन्। धवनले अन्तिम पटक सन् 2022मा भारतको लागि एक दिवसीय खेल खेलेका थिए। शुभमन गिल र अरू युवा खेलाडीले राम्रो प्रदर्शन गर्न थालेपछि धवन टिममा पर्न छाडेका थिए।